रोल्पाबाट गगन थापाको गर्जन, निहत्या नागरिकको हत्या गर्ने माओवादीको जनयुद्ध थिएन, धनयुद्ध थियो। प्रचण्डले चकचक गरेकाले बाध्य भएर अहिलेको गठबन्धन बनेको प्रतिक्रिया। ज्ञानेन्द्रको अभिव्यक्तिले तात्यो संसद, माओवादी मौन, काङ्ग्रेस एमालेको प्रतिवाद। 2084को निर्वाचनमा भाग लिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदबाटै काङ्ग्रेसको निम्तो। पाथिभरा केबल कारको विरोधमा उभियो रासोपा। तोसीमाले सोधिन्, जनतालाई गोली ठोकेर कस्तो विकास गर्न खोजेको हो? पाथिभरामा केबल कार निर्माण विवाद चरम उत्कर्षमा पुग्यो। फुलिङमा अनिश्चितकालीन निषेधाज्ञा जारी। प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे परराष्ट्र मन्त्रीले मिति पनि खुलाइन्। गिरिबन्दीको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिन माओवादी सांसदको माग। लाज शरणमलाई प्रदर्शन अनुमति, प्रचार प्रसारको बाटो खुल्यो। फिल्म 14 गते नै रिलिज हुने। एक हप्ताका उपलब्धि पठाउन वा राजीनामा दिन संघीय कर्मचारीलाई ट्रम्प प्रशासनको निर्देशन। अन्तर्राष्ट्रिय महिला खेलका फाइनल खेलअघि नेपाल र म्यानमारबीच बराबरी लगायत समाचार यी हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमाझ समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। निहत्या नागरिकको हत्या गर्ने माओवादीको जनयुद्ध थिएन, धन युद्ध थियो भन्ने गगन थापाको भनाइ सम्बन्धी समाचारको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले निहत्या नागरिकको हत्या गर्ने माओवादीको जनयुद्ध नभएर धनयुद्ध भएको बताएका छन्। माओवादीले आफ्नो आधार इलाका मान्दै आएको रोल्पामा नेपाली काङ्ग्रेसको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले माओवादीको हतियारको राजनीतिलाई धनयुद्ध र व्यक्ति हत्याको राजनीति भनेका छन्। उनले माओवादीले गरेको हतियारको राजनीति नेपाली जनताका लागि नभएको र यसले धेरै सङ्कट निम्ताएको बताए। थापाले माओवादीले नागरिकहरूको हत्या गरेको र यो कुनै पनि हालतमा जनयुद्ध नभई धनयुद्ध र व्यक्ति हत्याको राजनीति मात्र भएको दावी समेत गरे। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशलाई लिएर संसद बैठकमा सांसदहरूबीच घोचपेच र वाद प्रतिवाद भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष काङ्ग्रेस र एमालेका सांसदहरूले पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई प्रतिवाद गरे भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद मौन जस्तै रहे। यद्यपि एमाले र माओवादी केन्द्रका सांसदहरू पूर्व राजाबारे कित्ता क्लियरको प्रसङ्ग निकाल्न पुगे, तर माओवादी सांसदले पूर्व राजाको अभिव्यक्तिबारे उच्चारण समेत गरेनन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाही भने पूर्व राजाको अभिव्यक्तिको सशक्त बचाउमा उत्रिन पुगे। प्रतिनिधि सभा बैठकमा मात्र होइन, राष्ट्रिय सभा बैठकमा समेत पूर्व राजा शाहको अभिव्यक्तिको विरोध भयो। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद गोकुल बास्कोटा र माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल बीच कित्ता क्लियरको सांकेतिक घोचपेच समेत चलेको दृश्य देखिएको थियो। नेपाली काङ्ग्रेसकी नेत्री एवं प्रतिनिधि सभा सदस्य ईश्वरी देवी नेउपानेले संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा बोल्ने प्रयत्न भइरहेको भन्दै आपत्ति जनाएकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने र कदापि राजतन्त्र हुन नसक्ने उल्लेख गरेकी छन्। उनले विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्न पनि विधि हुने बताइन्। कुनै पनि बहानामा संघीय लोकतान्त्रिक गणतन्त्रमाथि भइरहेको प्रहार स्वीकार्य नरहेको उनको चेतावनी छ। संघीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेकाहरू यसको विरुद्धमा भइरहेको गतिविधिबाट सचेत हुनुपर्ने समेत उनले बताएका थिइन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरेको छ। ऊर्जा मन्त्रालयले गत पुस 22 गते सोधेको 9 बुँदे स्पष्टीकरणमा चित्त नबुझेको कारण देखाउँदै कुलमानलाई हटाउने तयारी गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काले अघिल्लो मन्त्री परिषद बैठकमै घिसिङ हटाउने प्रस्ताव लगेका थिए, तर गृहमन्त्री रमेश लेखक लगायतका केही मन्त्रीले असन्तुष्ट जनाएपछि रोकिएको थियो। मंगलबार नै प्रस्ताव लगेको भए पनि गृहमन्त्री रमेश लेखक सहितका केही मन्त्रीले असन्तुष्ट जनाएपछि रोकिएको थियो। मंगलबार बसेको बैठकमा ऊर्जा मन्त्रालयबाट प्रस्ताव आएको हो। एक मन्त्रीले भने त्यसमा लेखक लगायत केही मन्त्रीले असन्तुष्ट जनाएपछि त्यसै रह्यो। तर अब भने घिसिङलाई हटाइएको पत्र दिन मात्रै बाँकी रहेको मन्त्रालय स्रोतले बताएको छ। घिसिङलाई हटाउन मन्त्री खड्काले पुस 22मा सोधेको स्पष्टीकरणको बुँदा नम्बर 4 को जवाफलाई आधार बनाएको स्रोत बताउँछ। मन्त्रालयले सोधेको स्पष्टीकरणको चौथो बुँदामा गठन गरिएको समितिप्रति असहमति राख्दै कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। अहिले सरकारले त्यही बुँदामा टेकेर कुलमान हटाउन लागेको हो। सरकारले कुलमानलाई हटाउन लागेको यो तयारी तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ताप्लेजुङको पाथिभरा मुकुलुमुङमा केबल कार निर्माणका लागि भइरहेको सङ्घर्षप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै रासोपा सांसद तोसीमा कार्कीले तत्कालका लागि केबल कारको निर्माण कार्य रोक्न माग गरेकी छन्। डाक्टर कार्कीले तत्काल निर्माण कार्य रोकी आन्दोलनरत पक्षसँग वार्ता गरी सहमति गर्न र थुनामा रहेका नागरिकलाई तत्काल रिहा गर्न माग गरेकी छन्। पटक पटक प्रहरी प्रशासन र नागरिकबीच झडप हुने, आन्दोलनकारीहरू घाइते हुँदै आइरहेको छ। गोली समेत चल्ने र करोडौंको क्षति हुने गरेको छ। हिजो मात्र त्यहाँ अशान्त र असामान्य स्थिति देखा पर्यो। अहिले निषेधाज्ञा लागेको छ। यसरी राज्यको अकर्मण्यताका कारण नागरिकहरू एक केबल कार नो केबल कारको रूपमा विभाजित भएका छन्। ताप्लेजुङको नो केबल कार समूहको प्रदर्शन जारी रहँदा स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। पाथिभरा मुकुनुङ क्षेत्रमा केबल कार निर्माणको विरोध गर्दै आएको उक्त समूहले गृह मन्त्रालयको वार्ता समितिलाई अवज्ञा गरेपछि प्रशासनले प्रदर्शनलाई नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको हो। शनिबार राति बसेको सुरक्षा समिति बैठकपछि प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले निषेधाज्ञा जारी गरेका हुन्। पुलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन, जुलुस र सम्भावित हुलदङ्गा र झडपको जोखिमका कारण आइतबार बिहान 5 बजेदेखि निषेधाज्ञा लगाइएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिन आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले भूमि सम्बन्धी अध्यादेशमा विषयमा प्रश्न उठाउँदै यस्तो बताएका हुन्। सुकुम्बासीलाई सडक खोला खोल्साको जग्गा दिने होइन, सुकुम्बासीलाई जग्गा दिने भए सरकारले सुनोस्, गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर दियोस्, माओवादी सहयोग गर्न तयार छ। उनले भने छाला जुत्ता कारखानाको जग्गा सुकुम्बासीलाई दियोस्, अनियमिततापूर्ण जग्गा कहाँ गएको छ खोजनीति गरेर उनले माओवादीको रोबर बिना संविधान संशोधन सम्भव नभएको जिकिर गरे। आफू समाजवादी प्रणालीमा जाने भन्दै उनले कित्ता क्लियर रहेको जवाफ फर्काए। बैठकमा उनीभन्दा अघि बोलेका नेकपा एमालेका सांसद गुलकुल बास्कोटाले माओवादीलाई कित्ता क्लियर गर्न आग्रह गरेका थिए। युरोपेली मुलुक पोर्चुगलमा पहिलो पटक नेपाली दूतावास स्थापना भएको छ। परराष्ट्र मन्त्रालयबाट आएका कर्मचारीको टोलीले राजधानी लिस्बनमा दूतावास स्थापनापछि सेवा दिन सुरु भएको हो। दूतावासले लिस्बन स्थित अल्कान्तारामा अस्थायी कार्यालय सञ्चालन गरेर सेवा प्रवाह गरेको जनाइएको छ। नेपाली दूतावास लिस्बनले फ्रान्स स्थित नेपाली दूतावासको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरेर राजधानीसहित आवश्यक कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा दिन सुरु गरेको हो। शुक्रबारदेखि सुरु भएको घुम्ती सेवाबाट प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट सहित करिब 200 कागजात प्रमाणीकरणको सेवा दिन थालेको दूतावासले जनाएको छ। परराष्ट्र मन्त्री आरजू राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण 2082 असार 15 भित्र हुने बताएकी छिन्। शनिबार द हिन्दूसँगको कुराकानीमा उनले यो आशा व्यक्त गरेकी हुन्। बिमस्टेक बैठकमा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच साइडलाइन वार्ता हुने र अप्रिलमा बैठकमा हुने उक्त बैठकमा ओलीलाई भारत भ्रमणको निम्तो दिएको राणाले दावी गरिन्। राणाले परराष्ट्र मन्त्री भएपछि दुई पटक दिल्ली भ्रमण गरिसकेकी छिन्। ओलीको भारत भ्रमण ढिलाइले दुई देशबीच तनावको आशंका भएको दि हिन्दूले उल्लेख गरेको छ। भारतबाट निम्तो नआएपछि ओलीले गत नोभेम्बरमा चीनबाट वैदेशिक यात्रा सुरु गरेका थिए। केन्द्रीय चलचित्र जाँच समितिले फिल्म लाज शरणमलाई प्रदर्शन अनुमति दिएको छ। बोर्ड अध्यक्ष गजेन्द्र ठाकुरले आइतबार बिहान फिल्मलाई युनिभर्सल प्रमाणपत्र प्रदान गरेका छन्। बोर्डले फिल्मको रन टाइम 2 घण्टा 40 मिनट 52 सेकेन्ड तय गरेको छ। समिति सदस्य ऋषिराज आचार्यले केही दृश्य सच्याउँदै फिल्मलाई प्रदर्शन अनुमति दिएको बताए। फिल्म निर्माता कम्पनी जेपिटी क्रिएसनका प्रमुख तथा कलाकार अर्जुन घिमिरे पाण्डेले फागुन 14मा रिलिजका लागि बाटो खुलेको बताए। सेन्सर बोर्ड अध्यक्ष ठाकुरले पाटन उच्च अदालतले अहिलेसम्म आफूहरूलाई निर्णयबारेको जानकारी नमागेको तर मागेको खण्डमा कानुन अनुसार दिने बताए। पाटन उच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद आचार्यले सेन्सर बोर्ड मुद्दामा विपक्षी नभएकाले अदालतलाई यसबारे जानकारी दिइरहनु नपर्ने बताए। गत साता पूर्व मन्त्री अफ्ताब आलमले फिल्मको चरित्र चित्रमा आपत्ति जनाउँदै रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसारमा रोक लगाएको थियो। सेन्सर बोर्डको निर्णयसँगै प्रचार प्रसारका सामग्रीको बाटो खुलेका छन् र अहिले युट्युबमा सामग्री देखिन थालेका छन्। फिल्म यही फागुन 14 गते महाशिवरात्रिका दिन प्रदर्शनको तयारीमा छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सङ्घीय कर्मचारीहरूलाई एक हप्तामा उपलब्धिहरू पठाउन वा राजीनामा दिन निर्देशन दिएको छ। एलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागले कर्मचारीहरूलाई इमेल पठाएर यस्तो निर्देशन दिएको बीबीसीले जनाएको छ। मस्कले कर्मचारीको अघिल्लो हप्ताको प्रगति बुझाउनका लागि चाँडै इमेल पठाउने भनेर सामाजिक सञ्जाल एक्समा लेखेको केही बेरमा कर्मचारीहरूलाई इमेल पठाएका हुन्। मस्कले उत्तर दिन असफल भएमा यसलाई राजीनामा दिएर जान उल्लेख समेत गरेका छन्। अब खेल समाचार। अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप अन्तर्गत नेपाल र म्यानमारबीच आइतबार दशरथ रङ्गशालामा भएको लिग चरणको अन्तिम खेल 2-2 गोलको बराबरीमा सकिएको छ। खेलमा भएका चारै गोल पहिलो हाफमा भएका थिए। दोस्रो हाफमा भने दुवै टोलीले फिनिसिङमा चुके। खेलको छैटौं मिनेटमा म्यानमारकी म्यात्नो खिनले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाइन्। उनले डिबक्स बाहिर प्राप्त फ्रिकिकमा हानेको प्रहारलाई नेपालकी गोलकिपर अञ्जना राणा मगर रोक्न सकेनन्। 5 मिनटपछि नेपालले बराबरी गोल फर्कायो। नेपालका लागि सविता राणा मगरले गोल फर्काउन सफल भइन्। सावित्री भण्डार साम्बाले उत्कृष्ट ड्रिब्लिङ गर्दै स्क्याड नजिकबाट सवितालाई पास उपलब्ध गराएका थिइन्, जसमा सविताले उत्कृष्ट फिनिसिङ गरिन्। 16 मिनटमा म्यानमारले दोस्रो पटक खेलमा अग्रता लियो। उसका लागि मे मूलले खेलको डिबक्सभित्रबाट बललाई गोलपोस्टको दिशा दिइन्। 41 मिनटमा नेपालले दोस्रो पटक बराबरी गोल गर्न सफल भयो। सरू लिम्बूले डिबक्स नजिक दिएको पासलाई प्रीति राईले साम्बालाई उपलब्ध गराइन्। उत्कृष्ट रनिङ गर्दै बल अघि बढाएकी साम्बाले उत्तिकै उत्कृष्ट फिनिसिङ गर्दै नेपालले खेललाई 2-2 को बराबरीमा ल्याउन सफल भएको थियो।